बागमती पुलमाथि कति राम्रा गाडीहरू गुडेका है, रहर लाग्दा हेरौँ हेरौँ लाग्ने है। हेरे हेरे राम्रा गाडीहरू पुलमुनि हेर न कस्तो फोहोर, छ्या गनाउने बागमती।
सहर राम्रो हुनलाई त यहाँको नदीनाला पनि सफा हुनु पर्यो नि।
हर गङ्गे हर हर गङ्गे।
के सहरीकरणमा हाम्रो सभ्यताले स्थान पाएको छ त?
बागमती सभ्यता संरक्षणका लागि नेपाल वातावरण पत्रकार समूहको अभियान।
सफा थियो श्रद्धा थियो बग्दै बित्यो पल कति, सफा थियो श्रद्धा थियो बग्दै बित्यो पल कति, मान्छेसँग रिसाएको स्थिर बिजोग बागमती, मान्छेसँग रिसाएको स्थिर बिजोग बागमती।
तपाईले घर नजिकै सजिलोको बहानामा बागमती नदीमै फोहोर फ्याल्ने गर्नुभएको छ? यदि छ भने अब विचार पुर्याउनु पर्ने भएको छ। तपाईले बागमतीमा फोहोर फ्यालेको भेटिएमा प्रहरीले पक्राउ गरी सार्वजनिक ऐन तथा फोहोर मैला व्यवस्थापन ऐन अन्तर्गत कारबाही चलाउन सक्नेछ। यस अन्तर्गत फोहोर फ्याल्नेले अब रु 500 देखि 1 लाखसम्म जरिवाना सहित 3 महिना कैद सजाय भोग्नुपर्नेछ।
हामीले कोसिस गर्दा गर्दै पनि फाल्ने भनेपछि त्यसपछि चाहिँ पुलिस परिचालन, फाल्नेलाई समाउने, कारबाही गर्ने, सार्वजनिक अपराध ऐन अन्तर्गत र फोहोर मैला व्यवस्थापन ऐन अन्तर्गत त्यसमा हेरी 500 देखि 15,000 र 1 लाखसम्म पनि जरिवाना छ। हामी चाहिँ सुराकी ठाउँ ठाउँमा पुलिस मार्फत खटाएका छौँ र समय तोकिया छ। बिहान 4 देखि 6 बजेसम्म फोहोर फाल्दो रहेछ, अनि त्यसपछि बिहान बेलुका चाहिँ 5 बजेदेखि 7 बजेसम्म ठाउँ ठाउँ फेरि हामी पहिचान गरेका छौँ कुन कुन ठाउँमा हुँदो रहेछ भने हामी प्रहरी मार्फत सुराकी खटाएका छौँ र चाहिने समात्ने र कानुनी कारबाही गर्ने।
यस कार्यमा अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिलाई बागमती सरसफाई तथा संरक्षण अभियान र फोहोर मैला व्यवस्थापन तथा प्राविधिक सहयोग केन्द्रले सघाउनेछन्। जतिसुकै सरसफाई तथा प्रचार प्रसार अभियान थाले पनि बागमतीको फोहोर नघटेको भन्दै सरोकारवाला निकायहरूले फोहोर फ्याल्नेलाई पक्राउ गरी फोहोर उत्पादन गर्नेलाई नै त्यसको व्यवस्थापनको जिम्मा समेत लगाउने नयाँ रणनीतिमा जुटेका हुन्। फोहोरको व्यवस्थापन गर्न पनि ऐनले नै सघाउने ती निकायको भनाइ छ। तर के ढल मिसाइएको बागमतीमा फोहोर फ्याल्ने कार्य रोक्दैमा समस्याको समाधान हुन्छ त?
प्रथम चरणमा चैत मसान्तसम्म हामी सलिड वेस्टबाट मुक्त गरिसकेपछि हाम्रो सोचाइ के छ भने तपाईँले हेर्न सक्नुहुन्छ गुहेश्वरीसम्मलाई करिब करिब 90% ढल मुक्त बागमती बनाइसकिएको छ। यहाँ मान्छेले लुहाउने, लुगा धुने अनि बालबालिकाले लुहाउने सबै तपाईँले हेर्न सक्नुहुन्छ। त्यो स्थिति अहिले गुहेश्वरी र पशुपतिसम्म छ। यसभन्दा मुनि अब चाहिने पुरै ढल छ। हाम्रो सोचाइ के छ भनेपछि आउने 2070 सालमा जुन ढल चाहिने तपाईँको तिलगङ्गादेखि लिएर दुईतिरकै ढल बोकेर हामी शङ्खमूलमा जहाँनिर मनोहरा मिसिया छ त्यहाँ चाहिने ड्रप, त्यहाँ चाहिने डिस्चार्ज गर्ने। तर हामी एकैचोटि दौड्न खोज्यौँ भनेपछि लड्ने धेरै चान्स भएकोले स्टेप बाई स्टेप हामी अगाडि बढ्न खोज्दैछौँ।
बागमती र यसका सहायक नदीको सरसफाई तथा संरक्षणका लागि वर्षौंदेखि अभियान सञ्चालन भइरहेका छन्। 3 वर्षअघि सरकारबाट स्वीकृत पञ्चवर्षीय बागमती कार्ययोजनाको कार्यान्वयन पनि प्रभावकारी बन्न सकेको छैन। बागमतीको ठूलो हिस्सा उपत्यकाको खानेपानी आपूर्तिमा प्रयोग भइरहेको छ भने सुन्दरी जलदेखि तलपट्टिको भाग ढल र फोहोरका कारण प्रदूषित छ।
नेपाल वातावरण पत्रकार समूहले बागमती बचाउ अभियानका सन्दर्भमा सरोकारवालाहरूसँग छलफल गरेको छ। नीति निर्मातालाई दबाब दिने र नागरिकमा चेतना फैलाउने उद्देश्यले टेलिभिजन कार्यक्रमको निर्माण र प्रसारण गर्न थालेको सन्दर्भमा समूहले सरोकारवालाहरूसँग छलफल गरेको हो। यही फागुन 3 गते बिहिबार ललितपुर मणिमण्डल स्थित नेपाल वातावरण पत्रकार समूहको कार्यालयमा भएको छलफल कार्यक्रममा प्रदूषित बागमती किनारामा आफ्नो अन्त्येष्टि नगर्नु भन्ने बेहोराको इच्छा पत्रका हस्ताक्षरकर्ताका साथै सरकारी अधिकारीहरू समेतको सहभागिता थियो। कार्यक्रममा उपस्थित सरोकारवालाहरूलाई नेपाल वातावरण पत्रकार समूहले हरेक बुधबार प्रसारण गर्दै आएको बागमती केन्द्रित टेलिभिजन कार्यक्रम बिजोग बागमती समेत देखाएको थियो।
बिजोग बागमतीका विषयहरूमा प्रवेश गर्नु पूर्व हामी बागमतीका ज्ञात अज्ञात शुभचिन्तक र शुभेच्छुकहरूलाई विशेष स्मरण गर्न चाहन्छौँ।
छलफल कार्यक्रमका सहभागीहरूले प्रदूषित बागमती नदीलाई ढल र फोहोर मुक्त पारी पुरानै अवस्थामा फर्काउने सम्बन्धमा आआफ्ना धारणा प्रस्तुत गर्नुभएको छ।
र त्यो इन्स्टिट्युसनहरूले पहिला आफ्नो चाहिँ नि सफाइ गरेर सफा पानी हालिदिनु पर्यो बागमतीमा। सफाइ मात्रै गर्ने होइन कि सफा पानी लगाएर पनि हालिदिनु पर्यो। त्यो एस्पेक्टलाई अलिकति हाइलाइट गर्नुपर्छ कि जस्तो लाग्छ मलाई।
बागमती भनेको बागमतीको पानी हो। त्यो पानी चाहिँ 100% पानी जुन छ हामी पिउने पानीमा प्रयोग गरिराख्ने, अनि बागमती बिग्रियो भनेर कराएर मात्रै हुँदैन। यसैले हामीले सधैँ अब बागमतीका विभिन्न कार्यक्रमहरू आउँछन्, आउँदाखेरि मलाई कहिले कहिले मनमा के लाग्छ भने हामीले बुझेर पनि बुझ पचाएका छौँ।
अहिले हामीले सबले पल्युट गर्यो, सबले पल्युट गर्यो भन्दाखेरि everybody responsibility, nobody responsibility जस्तो भयो। अलिकति त्यो बिग पल्युटर्सहरूलाई देखाउनु पाएको छ भने र तिनीहरूलाई चाहिँ हामीले कुनै किसिमले सचेत गरेर त्यो ढलहरूलाई त्यहाँ बागमतीमा पठाउनु भएन।
अब नगरपालिकाले स्वीकृति नै दिँदैन, चाहिँ सेप्टिक ट्याङ्क नभइकन दिनु हुँदैन। तर कति छ दरबन्दी छ यतिको, यति पैसा दिएपछि पाइन्छ, फ्री छ, उहाँहरूले गरिरहनु भएको छ भनेपछि त ठाडो भ्रष्टाचार छ।
एक खालको अवेरनेस, त्यस पछाडि अलिकति गभर्मेन्टमा चाहिँ लबी, विभिन्न चरणमा चाहिँ प्लानिङ गर्यो भनेदेखि अझै व्यवस्थित हुन्छ होला जस्तो लाग्छ मलाई।
बागद्वारबाट त्यो झरेको चाहिँ नि बागमतीको चाहिँ नि आफ्नो पानी हिँडेको दायाँ बायाँ कति मिटर हो, त्यसको हुनुपर्ने त्यसको अधिकार कति हो बागमतीको, यो अधिकारको यहाँ कुनै परिभाषा छैन।
काठमाडौँको सहरीकरण स्वाभाविक मान्ने हो भने बागमतीको विनाश, यहाँका नदीहरूको विनाश धेरै हदसम्म स्वाभाविक छ। किनभने सबैले घरमा पानी खाइदिएकै कारणले नै असर परेको त त्यही हो नि। बाँकी त तपसिलका कुराहरू अलि साना मसिना कारणहरू हुन्, तर त्यसको उपचार खोज्नै नसकिने चाहिँ होइन।
बागमतीमा बालुवा चोरेको सरकारले नियन्त्रण गर्न सक्दैन। हिरा चोर्यो, मोती चोर्यो, सुन चोर्यो, नियन्त्रण गर्न सकेन, मलाई केही भन्नु छैन। सानो कुरो लान्छ, कसरी लान्छ। बागमतीको बालुवा नियन्त्रण गर्न नसक्ने सरकारले अनि के गर्न सक्छ, मलाई पत्यार गर्न गाह्रो छ। त्यसले गर्दा सरकार बालुवा चोरको नियन्त्रणमा त छैन कता।
अहिले हामीलाई लागेको कुरा चाहिँ के छ भने अलिकति क्याम्पेन गर्यो भने सबैलाई झकझकायो भने केही न केही हुन्छ भन्ने हो। तर के चाहिँ गराउने त? माथि मुहान संरक्षणका कुराहरूदेखि तल्लो तटमा बस्ने मान्छेहरूको अधिकारको कुराहरूसम्म पनि आयो। यहाँहरूको कन्ट्रिब्युसनका लागि हामी आभारी छौँ।
उपस्थित सरकारी प्रतिनिधिहरूले बागमती बचाउ अभियानमा पछिल्लो समय उल्लेखनीय उपलब्धि भएको दावी गर्नुभएको छ। यद्यपि उहाँहरूले बागमतीमा समेत राजनीतिकरण हुने गरेकोमा दुःख व्यक्त गर्दै त्यस विरुद्ध दबावका लागि सबैलाई आग्रह गर्नुभएको छ।
सुकुम्बासी त 5% पनि छ कि छैन जस्तो लाग्छ, किनभने हाम्रो थापाथलीको अध्ययनले नै त्यहाँ 251वटा घर थियो। नेपाल सरकारले सूचना गर्यो तपाईँहरू को को सुकुम्बासी हुनुहुन्छ ल नदी किनारमा बसेको निवेदन दिनुहोस् भन्दाखेरि जम्मा 67 जना पर्यो। सरकारले निवेदन मागेपछि जो क्लेम गर्छ उही इलिजिबल त उही भन्ने, अरू त भएन नि। भनेपछि त्यसमध्ये पनि पैसा लिन आउने चाहिँ 56 जना कतिजना मात्रै भए, 15,000 पनि। भनेपछि ती एनजिओ आइएनजिओ सबैको दायित्व त के हुन्थ्यो भने तिमीहरू छुट्यौ कि सरकारको उसमा निवेदन देऊ, पैसा ल्याऊ, अन्यन्त्र बस, बरु 15,000ले पुग्दैन भने 50,000 दिने कि 1 लाख दिने कि भन्नु पर्थ्यो, त्यो भएन। यसरी त्यो वास्तवमा राजनीतिकरणले नै बिग्रेको।
यहाँ त बागमतीलाई छुने बित्तिकै यहाँ मुद्दा पर्ने अवस्था रहेछ। यसो केही हात हाल्यो, अदालतमा मुद्दा परिहाल्यो, मन्त्रालयमा डेलिगेसन आइहाल्यो, नेताजीहरूको फोन आइहाल्यो।
कार्यक्रमका सहभागीहरूले टेलिभिजन कार्यक्रम बिजोग बागमतीले बागमती नदी बचाउ अभियानमा महत्वपूर्ण भूमिका निर्वाह गर्ने विश्वास व्यक्त गर्नुभएको छ। बागमती नदी बचाउ अभियानमा नीति निर्माताहरूको भूमिका खोज्ने र जनचेतना फैलाउने उद्देश्यका साथ बागमती केन्द्रित कार्यक्रमको निर्माण गरेकोमा नेपाल वातावरण पत्रकार समूहको प्रशंसा समेत गर्नुभएको थियो।
विगत केही समयदेखि बागमती सरसफाई अभियानले निकै तीव्रता पाएको छ। यो अभियानमा विदेशमा बस्ने नेपालीहरूको साझा संगठन गैर आवासीय नेपाली संघ एनआरएनले पनि दीर्घकालीन सहयोग गर्ने भएको छ। सरोकारवाला संघ संस्थाहरूले गत माघ 27 गते गुहेश्वरी स्थित बागमती नदीमा आयोजना गरेको सरसफाई कार्यक्रममा प्रत्यक्ष सहभागिता जनाएर एनआरएन प्रतिनिधिहरूले सहयोग गर्ने घोषणा गर्नुभएको हो।
हामीले के चाहिँ गर्न खोजेका छौँ भन्दाखेरि नि, यो एउटा चाहिँ हाम्रो यो नदी जुन छ, हाम्रो यो धार्मिक परम्पराको जुन थलो छ त्यो चाहिँ प्रदूषण रहित होस् र यसलाई प्रदूषण रहित बनाउन सक्यो भने देशबाट पनि सबै किसिमको प्रदूषणहरू चाहिँ मुक्त होस् भन्ने चाहिँ हामीले म्यासेज दिन खोजेको र त्यसमा चाहिँ हाम्रो सहभागिता हामीले जनाएको हो।
हामी विदेशमा बसेर पनि नेपालप्रति जति माया छ त्यो एक त्यो देखाउन खोजेको। अर्को कुरा के भने यो नेपाल, यो बागमती भन्ने यो जुन रिभर छ, जसले कि विदेशमा यहाँ बसे पनि र विदेशमा बसे पनि हामीलाई यति नै माया छ र यसको दायित्व यहाँ बस्ने नेपालीलाई मात्रै होइन कि विदेशमा बस्ने हामी सबैलाई यसको रेस्पोन्सिबिलिटी लिनुपर्छ र यसलाई चाहिँ नि केही सहयोग गर्न सकिन्छ र गर्न चाहन्छौँ भनेर हामी आएको।
अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले बागमतीमा रहेको ठोस फोहोर सफा गर्ने र त्यस्तो फोहोर फाल्नेलाई कारबाही गर्ने नीति लिएपछि सरसफाई अभियानले थप तीव्रता पाएको छ। सरोकारवाला विकास संस्थाहरूले विकास समितिबाट अनुमति लिई बागमती नदीको विभिन्न खण्डहरूको सरसफाई गरिरहेका छन्।
यो एकातिर बागमती सरसफाइ गरेरै छाडौँ भन्ने कुरा र अर्को चाहिँ बागमतीमा फोहोर खसाल्नेहरूलाई पनि अलिकता सचेत गराउने कुरामा चाहिँ यो उद्देश्य राखेर यो कार्यक्रम गरियो।
गुहेश्वरी क्षेत्र स्थित बागमती सरसफाईको जिम्मा लिएको ग्लोबल पिस एसोसिएसन नेपालले सो क्षेत्रमा विशेष कार्यक्रमको आयोजना गरी सरोकारवाला अन्य संस्था र सरकारी प्रतिनिधिहरूसँग छलफल समेत गरेको छ।
बागमतीको प्रदूषणबाट मुक्त गर्ने, बागमती सभ्यतालाई संरक्षण गर्ने आज हरेक नागरिकको जिम्मेवारी भएर आएको छ।
सुधारसम्म हामीले बागमतीलाई बग्न जुन सलिड वेस्टले रोकिरहेको छ त्यो रोक्न सक्दैन र आफै चहलकदमी गर्दै बागमती बग्यो भने केही न केही पक्कै यसको गुणस्तरमा सुधार हुन्छ।
जुन आएको धनलाई राम्रो तरिकाले एउटा चाहिँ व्यवस्थित तरिकाले हामीले यसले प्लान रूपमा चाहिँ सरसफाई अभियान अगाडि बढायो भने यो बागमती साँच्चै हाम्रो ठाकुरजीले जसरी जुन एउटा योजना अगाडि बढाएको छ त्यो भित्र सफा गर्न सकिन्छ।
बागमती सुधारको निमित्त सरकारको तर्फबाट कुनै पनि किसिमको साधन र स्रोतको अभाव नहुने कुरा यहाँ उपस्थित मान्यजनहरूलाई जानकारी दिन चाहन्छु।
बागमतीलाई पहिले फोहोरमुक्त गरी यसको बहावलाई सजिलो बनाउने र दीर्घकालीन रूपमा ढलमुक्त गर्ने योजना रहेको सरोकारवालाहरूले बताएका छन्।
बागमती नदी प्रदूषित भएको धेरै भइसक्यो। यसको दोषी को हो त? प्रश्न अनुत्तरित नै छ। बागमती यस्तो अवस्थामा पुग्नुमा राज्य र सर्वसाधारण दुवैको दोष छ। यद्यपि राज्यका जिम्मेवार निकायहरूले सर्वसाधारण र सर्वसाधारणले राज्यलाई दोष दिएर आफू चोखिन खोज्ने प्रचलन अझै रोकिएको छैन। बागमती प्रदूषित हुनुमा दोष कसको छ भन्ने प्रश्नमा सर्वसाधारणको भनाइ यस्तो छ।
यदि सरकारले राम्रो ढलको निकास गरिदिएको भए आज यो हाम्रो बागमती नदीको यस्तो दुर्गति हुने थिएन।
राष्ट्रले नै यसमा सचेत रूपमा लिएर अब चाहिँ बागमतीमा भएका यी टहरा सहरा हटाएर होइन यसमा चाहिँ अब केही डेभलप गर्न सके राम्रो हुन्थ्यो।
बागमतीमा अप्रशोधित ढल मिसाउन नीतिगत रूपमा नै निषेध नगर्नु र भएका नीति नियमलाई पनि कडाइका साथ लागू गराउन नसक्नु राज्यको कमजोरी नै हो। तर यसमा सर्वसाधारणको पनि उत्तिकै दायित्व हुन्छ। बागमतीमा फोहोर नफ्याँक्न र नीति नियमको पालना गर्न सर्वसाधारण पनि सचेत हुनुपर्छ। तर यी दृश्यहरूले नागरिक दायित्वको उपहास गरिरहेका छन्। राज्यलाई दोष दिने, लुकीछिपी फोहोर गर्ने, यो मिल्ने कुरा भएन। राज्यले बनाएको नीति नियमको पालना गरे मात्र त्यसले सार्थकता पाउँछ। नीति नियम बाहेक धार्मिक, सांस्कृतिक र पर्यावरणीय महत्त्वका दृष्टिकोणबाट पनि बागमती किनारामा यस्ता गतिविधि सुहाउने कुरा पटक्कै होइनन्। नदी किनारा मानव सभ्यताका साथै अनेकौं पशुपन्छीको जीवन आधार समेत हो। पानी नै नखाई फर्किएको यो तिर्खाएको बाँदरले पनि बागमतीमाथि भएको अमानवीय गतिविधि र यस्तो कार्य गर्ने मानव चरित्रलाई अस्वीकार गरिरहेको महसुस गर्न सकिन्छ। तसर्थ बागमतीलाई फोहोरमुक्त पारी स्वच्छ सफा बग्ने वातावरण बनाउने दायित्व हामी उपत्यकावासीकै हो। तब मात्र हामी मानव जातिलाई गौरव प्राप्त होला।
अब चाहिने बागमतीको कुरा मुद्दामा छलफल र विवाद चलाइराख्ने भन्दा पनि कमसेकम त्यो एक्सन प्लानभित्र त्यो सरकारवालाहरू कहाँनिर अट्छ, हामी त्यहाँ जानु पर्यो। र उहाँले अर्को कुरा स्वीकार गर्नु भने एक्सन प्लान त आयो मास्टर प्लान बिना, र मास्टर प्लान बिना मात्र होइन कि एक्सन प्लान बाहेक चाहिँ डिटेल डिजाइनिङको पार्टमा पनि अलिक पछाडि परेको, अब जानुपर्छ भनेर उहाँहरूको तयारी छ, त्यो धेरै राम्रो कुरा हो।
अहिले बागमतीको अवस्था जे छ 33% पानी चाहिँ बागमतीमा छोड्नेतर्फ चाहिँ नेपाल सरकार, हामीले यो नेपाल सरकारलाई मन्त्री परिषद उसलाई हामी पशुपति क्षेत्र विकासको तर्फबाट अनुरोध गर्दैछौँ। हाम्रो यसमा काठमाडौँ महानगरपालिका अधिकार सम्पन्न बागमती सभ्यता परियोजना फोहोर मैला प्राविधिक सहयोग केन्द्र समेतको हामीले जोइन्ट निर्णय गरेका छौँ। यो हामीले चाहिँ आवाज उठाउन लागिरहेका छौँ। यसमा सबैको साथ रहोस्।
तपाईँलाई ठुलो भएपछि के बन्ने मन छ?
नर्स।
नर्स। तिमीलाई?
डाक्टर। राजनीतिमा आउन केले प्रोत्साहन गर्छ?
तिमीहरूलाई के मन पर्दैन? लोड सेडिङ, राइट?
सरकारले छिटोभन्दा छिटो सहमति गर्नुपर्छ र म्याद थप गरेर मात्र केही फाइदा हुने छैन। विद्यालय दिनदिनै बन्द हुँदा तपाईँले के आवाज उठाउनु भएको? Why we need prime minister?
समाचार र विचारका लागि हाम्रो चम्किलो भविष्य अभियान नयाँ पुस्ता।
इमेज टिभीमा शुक्रबार साँझ 6:30 बजे, रेडियो सगरमाथामा शनिबार साँझ 6 बजे
र काठमाडौँ बाहिर 55वटा सामुदायिक रेडियो स्टेशनबाट
नेपाल वातावरण पत्रकार समूह।
हेर न हेर, यो बागमती पुलमाथि कति राम्रा गाडीहरू गुडेका है, रहर लाग्दा हेरौँ हेरौँ लाग्ने है। हेरे हेरे राम्रा गाडीहरू पुल मुनि हेर न कस्तो फोहोर गनाउने बागमती।
सहर राम्रो हुनलाई त यहाँको नदी नाला पनि सफा हुनु पर्यो नि।
हर गङ्गे हर हर गङ्गे।
के सहरीकरणमा हाम्रो सभ्यताले स्थान पाएको छ त?
बागमती सभ्यता संरक्षणका लागि नेपाल वातावरण पत्रकार समूहको अभियान।
शिवपुरीको बालापन, चिसापानीको चुलबुल मन, सुन्दरीको छाँगो अनि छहराको यो गति, भित्र-भित्रै दु:खीराको मुहानमै कैद बागमती, भित्र-भित्रै दु:खीराको मुहानमै कैद बागमती। शिवपुरी स्थित बागद्वारमा उद्गम भई बहने बागमती नदीले अनेक ढङ्गका मानवीय अतिक्रमण झेल्दै आएकी छिन्। काठमाडौँ सहरी क्षेत्रका ढल र घर घरमा उत्पन्न भएका फोहोर त सहनु परेकै छ। त्यसमाथि तिनै बागमती काठमाडौँवासीको तिर्खा मेट्न वर्षौंदेखि कैद हुँदै आएकी छिन्, त्यो पनि उद्गम क्षेत्रभित्रै। युवा कवि लोकराज अधिकारीका यी शब्दभाव जस्तै बागमती मुहानमै कैद भएकी छिन्। उपत्यका प्रवेश नगर्दै उद्गम क्षेत्र शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज क्षेत्रभित्रै सुन्दरीजल ड्याममा कैद गरिएको बागमतीको पानी सुन्दरीजल जलविद्युत आयोजना र उपत्यकावासीको खानेपानीका लागि प्रयोग भइरहेको छ।
आदरणीय दर्शकवृन्द, आज हामीहरू सुन्दरी जल ड्याम साइडसम्मको यात्रा गर्नेछौँ, जहाँ शिवपुरी बागद्वार हुँदै बहँदै आएकी बागमती र बागमतीकै दुई बहिनीहरू स्यालमती अनि नागमतीको पानीलाई काठमाडौँवासीका भलाइका खातिर यहाँ कैद गरिन्छ।
यस पटकको यात्रा चर्चित गायिका लोचन भट्टराईसँग गरेका छौँ। यो यात्रालाई सहज बनाउन हामीले अघिल्लो दिन नेपाल वातावरण पत्रकार समूहको कार्यालयमा बागमती केन्द्रित छलफलको आयोजना गरेका थियौं।
सन्दर्भवश सो छलफल प्रणय दिवसका दिन परेको थियो। यस दिन हामीले संरक्षणको कुरा गरेर बागमतीप्रतिको प्रेमभाव प्रकट गर्यौं। बागमती केन्द्रित छलफलको भोलिपल्ट वसन्त पञ्चमीका दिन बिहान हामी लोचन भट्टराईका साथ सुन्दरी जलयात्रामा निस्कियौं। यो एउटा संयोग नै हुनुपर्दछ। एक दिन अघि हामीले प्रणय दिवसका दिन बागमतीलाई माया गर्ने कुरा गर्यौं भने अर्का दिन विद्याकी देवी मानिने सरस्वती पूजाको दिन बागमती संरक्षणको शिक्षा लिन काठमाडौँवासीको खानेपानी मुहानसम्मको यात्रा गर्यौं। केही साहित्य, केही सङ्गीतका कुरा गर्दै अनि बागमतीको प्रसङ्गमा त्यसलाई मिलाउँदै चाबहिल, बौद्ध, जोरपाटी हुँदै बिहान करिब 7 बजे हाम्रो यात्रा अगाडि बढ्यो। जोरपाटीबाट सुन्दरी जलतर्फ लाग्ने पुरानो बाटोलाई छोड्दै जोरपाटी पुलदेखि गोकर्णसम्मको नयाँ सडक खण्ड हाम्रो रोजाइमा पर्यो। सडक तुलनात्मक रूपमा केही राम्रो भएकाले र बागमतीको किनारै किनार अघि जान पाइने भएकाले पनि हामीले त्यही बाटो रोज्यौं। त्यहीँबाट नै बागमती र त्यसमाथि मानवीय अतिक्रमण हाम्रो क्यामेरामा कैद हुन थाल्यो। बाटोमा बागमतीकै किनारबाट निकालिएको भूमिगत पानीले सहरवासीका तिर्खा मेटाउन लाइन बसेका ट्याङ्कर र नदी किनारामा ठडिएका अग्ला अग्ला भवनले बागमती आश्रित उपत्यकाको जनजीवनलाई प्रस्ट्याइरहेको थियो। सुन्दरी जल पुगेर बिहानको चिया खाजा खाई यात्राको थप व्यवस्थापनमा हामी केही बेर व्यस्त भयौं। बागमती नदीको बहाव क्षेत्रमा पर्ने संरक्षित क्षेत्र बाहिरको पहिलो बस्ती हो सुन्दरी जल। यहीँबाट नै बागमतीमा घर घरका ढल र फोहोर मिसिने क्रम सुरु हुन्छ। त्यसपछि केही अघि बढ्दा कंक्रिटमा उम्रिएका ससाना वनस्पतिहरूले हाम्रो ध्यान तान्यो। पानीको थोपाको स्पर्श मात्रले कंक्रिट फोरेर पनि जीवन जागृत हुने रहेछ। पानी र जीवनको सम्बन्ध प्रस्ट्याउन योभन्दा अन्य उदाहरण प्रस्तुत गरिरहनु नपर्ला। यात्रामा अघि बढ्नुभन्दा पहिले हामीले केही बेर सुन्दरी जल बजारमै रहेको सुन्दरी जल जलविद्युत गृह र खानेपानी प्रशोधन केन्द्रको निरीक्षण गर्यौं। सुन्दरी जल स्थित यो जलविद्युत गृह फर्पिङ पछिको नेपालकै दोस्रो जलविद्युत आयोजना हो। सन् 1934मा निर्माण गरिएको यो गृहबाट 640 किलोवाट विद्युत उत्पादन हुने रहेछ। यसका लागि 1620 मिटर उचाइमा रहेको सुन्दरी जल ड्याममा जम्मा गरिएको पानीलाई 226 मिटर तल रहेको विद्युत गृहमा ल्याइन्छ। त्यति बेलादेखि नै बागमती कैद हुने क्रम सुरु भएको रहेछ। यद्यपि त्यति बेला विद्युत गृहबाट निस्किएको पानी सुन्दरी जलदेखि फेरि बागमतीमै फर्काइन्थ्यो। मानव बस्ती नभएकाले ड्यामदेखि सुन्दरी जलसम्म बागमतीमा पानी नभए पनि फरक नपर्ने त्यति बेलाको बुझाइ हुनुपर्छ। तर यो त्यति बेलासम्मको मात्र कुरा हो, जति बेलासम्म सुन्दरी जल खानेपानी प्रशोधन केन्द्रको स्थापना भइसकेको थिएन। काठमाडौँवासीको तिर्खा मेटाउन सन् 1966मा भारतीय सहयोगमा खानेपानी प्रशोधन केन्द्रको स्थापना भएपछि भने विद्युत गृहबाट निस्किएको पानीले पुनः बागमतीमै बहन पाएन। त्यो पानीलाई नै सहरवासीको सुविधामा प्रयोग गर्न थालियो। त्यसपछि भने मुहानदेखि नै बागमती मृतप्राय बनिन्। बरु त्यही पानीको उपयोगबाट उत्पन्न विकारहरू ढल मार्फत बागमतीमा थोपरियो, जुन आजसम्म पनि जारी छ।
एकदम फोर्समै बग्थ्यो जस्तो लाग्छ है पानी, यो ढुङ्गा हेर्दाखेरि के।
2043 सालदेखि गायन मार्फत नेपाली सङ्गीत आकाशमा प्रवेश गर्नुभएकी लोचन भट्टराईले अहिलेसम्म करिब 1000 गीतहरूमा आफ्नो स्वर दिइसक्नु भएको छ। उहाँले पछिल्लो समयमा आफ्नै सङ्गीतमा कविता गायनलाई प्राथमिकता दिएर आफ्नो सङ्गीत यात्रालाई निरन्तरता दिइरहनु भएको छ। शास्त्रीय छन्दका कवितालाई वाद्यवादनसहित त्यसको भावलाई नबिगारी नयाँ पुस्ताका लागि प्रस्तुत गर्नु उहाँको विशेषता नै मानिन्छ। सुन्दरी जल बजार माथिको उकालो उक्लनु अघि हामी हाम्रो गन्तव्यभन्दा फरक स्थानतर्फ लाग्यौं। त्यो स्थान गन्तव्यभन्दा फरक भने थिएन। सन् 90को दशकमा जापानी सहयोग नियोग जाइकाले बनाएको ड्यामतर्फ हामी लागेका थियौं।
बागमतीलाई पहिलो पटक कैद गरिएको सुन्दरी जल ड्यामभन्दा तलतिर ससाना खोला खोल्साहरूबाट आएको सीमित मात्राको पानीलाई यही ड्याममा कैद गरेर सुन्दरी जलकै प्रशोधन केन्द्रमा पुर्याइँदो रहेछ। वरिपरि फलामको बेरा अनि प्राकृतिक बहाव क्षेत्रमा चञ्चल बहँदै आएकी बागमतीको सीमित पानीलाई त्यसभित्र कैद गरिएको दृश्य वास्तवमै दुखित बनाउने खालको देखिन्थ्यो। हुन त यो हामी काठमाडौँवासीको भलाइको लागि नै थियो। यो दृश्यले हामीलाई कवि शिरोमणि लेखनाथ पौडेलको कविता पिञ्जडाको सुगाको झझल्को दिलायो। फलामको कंक्रिटको समायोजनबाट बनाइएको ड्याम रूपी पिँजडामा बागमतीको पानी रूपी सुगा कैद भए जस्तो। कवि शिरोमणिले एक शताब्दी अघि तत्कालीन व्यवस्थालाई पिँजडा र जनतालाई सुगाको रूपमा परिभाषित गर्दै त्यसको विरुद्ध जनमत तयार गर्न यो कविता लेखेका थिए। स्वतन्त्रता पाई लोकतान्त्रिक गणतन्त्र समेत प्राप्त गरिसकेका तिनै जनताको उपभोगका लागि अहिले बागमती कैद हुन पुगेकी छिन् पिञ्जडाको सुगा जस्तै। उति बेला लेखेको कविता यतिका समयपछि फरक सन्दर्भमा समेत मेल खान गयो। जुनसुकै काल र सन्दर्भमा पनि मेल खाने भएर नै त्यस्ता सृजनाहरूलाई कालजयी भनिएको हुनुपर्छ। यस्ता कविता लेख्ने कालजयी स्रष्टा कवि शिरोमणि लेखनाथ पौड्यालप्रति यो कार्यक्रम हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछ। चर्चित गायिका लोचन भट्टराईको स्वर तथा सङ्गीत रहेको उहाँको त्यही सृजनालाई यो कार्यक्रम बागमती बचाउ अभियानमा प्रयोग गरिएको छ।
बाबुरामा बस्छन् वनका एक कुनामा, कोसित पोखो मनको ताप, गर्दै पिंजराबाट विलाप। आँसु बगाई कहिले रुन्छु, कहिले मुर्दा।
र सही अर्थमा बागमती ज्यादै विशुद्ध बगेकी हुन् र यिनलाई दुर्गन्धित पार्ने काम चाहिँ मानव जातिबाटै भइरहेको छ। र मलाई फेरि कवि शिरोमणिको कवितामा किन फर्किन मन लाग्छ भने वास्तवमा गुणको बैरी चाहिँ मनुष्य जाति नै हो, मानव जाति नै हो। किनभने हामी अरूको गुणलाई प्रयोग गर्ने नाममा हामी त्यो गुणलाई लिन्छौँ र बाँकी हामी रस चुसेर खोस्टा फाल्ने हाम्रो एउटा मानवको स्वभाव रहिआएको हुनाले र यो बागमतीलाई हामीले यस्तो अवस्थामा पुर्याउनु पनि हामी सम्पूर्ण मानव जातिको दोष छ र हामीले यो आफ्नो गल्तीलाई अब दोहोर्याउन दिनु हुँदैन र हामीले यसको संरक्षण र सम्वर्धन गर्नुपर्छ जस्तो मलाई लाग्छ।
यस्तो दृश्यले केही भावुक बन्न पुगेका हामी फेरि सुन्दरी जल ड्यामतर्फको उकालो लाग्यौं। फागुन 4 गतेको दिन पश्चिमी वायुका कारण आकाश पुरै कालो थियो। चिसो मौसममा उकालो बाटो र वरपरको दृश्यमा रमाउँदै हामी अगाडि बढ्यौं। केही माथि पुगेपछि भने हामी अनायासै टक्क अडियौं। कारण थियो बागमतीको बहाव क्षेत्रमै रहेको यो झरना। स्थानीयहरू यसलाई सुन्दरी छाँगो पनि भन्दा रहेछन्। यसको सुन्दरतामा हामी केही बेर मोहित बन्यौं। सुन्दरी जल ड्याममा कैद नगरी सम्पूर्ण पानी छोडिँदो हो त यो झरनामा बागमती अझै कति रमाउने थिइन् होला। यस्तै यस्तै सोच्दै र छलफल गर्दै हामी फेरि अगाडि बढ्यौं। त्यसक्रममा विद्यार्थी जस्ता लाग्ने एउटा समूह हामीलाई उछिन्दै अगाडि बढ्दै थियो। नेपालको राष्ट्रिय फूल लाली गुराँस बोक्न पाएकोमा उनीहरू निकै रमाएका देखिन्थे। गुराँसको बोट खोज्न हामीले पनि हाम्रो क्यामेरालाई दायाँ बायाँ घुमायौं, तर गुराँसको एउटा सानो रुखभन्दा अरू केही भेटिएन। केही बेरको हिँडाइपछि हामी शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जको सुन्दरी जल साइट अफिसमा पुग्यौं। यहाँको सुरक्षाको जिम्मा नेपाली सेनाको रणबमगण ग गुल्मले पाएको रहेछ। हामी निकुञ्जभित्र प्रवेश गर्ने अनुमति लिनेतर्फ लाग्यौं। लामो उकालो चढाइको थकान मेटाउने अवसर पनि मिल्यो हामीलाई। निकुञ्जको कर्मचारीको टेबलमा लाली गुराँस देख्दा हामीले पनि लिन पाए हुन्थ्यो भन्ने लाग्यो।
तर यो फूल त केही बेर अघि हामीलाई उछिन्दै अगाडि बढेको समूहबाट खोसिएको पो रहेछ।
किनभने कुनै पनि कुरा निकुञ्जबाट बाहिर लानलाई निषेधै छ, त्यसमाथि पनि यो राष्ट्रिय फुल भएको हुनाले यसको विशेष महत्त्व छ।
यति नै बेला फ्रान्सेली नागरिक बियोलेत फ्रेप र फिलिप किरोको जोडीसँग हाम्रो भेट भयो। उनीहरू पनि शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज क्षेत्रमा पर्ने रमणीय स्थान चिसापानीसम्मको यात्रामा हिँडेका रहेछन्। फ्रान्समा फुटपाथ व्यापार गर्ने श्रीमान फिलिप किरो र नर्स पेसा अपनाएकी श्रीमती बियोलेत फ्रेब विगत 35 वर्षदेखि प्रत्येक वर्ष 3 महिना नेपाल भ्रमणमा आउने गर्दा रहेछन्।
फ्रान्समा जाडो महिनामा काम छैन, एकदम जाडो छ। अनि त्यसपछि जाडो महिनामा नेपालमा आउने, घुम्ने, पहाडमा हिमालमा घुम्ने, यस्तै।
हामीले उनीहरूसँग काठमाडौँ सहरको प्रदूषण र बागमतीको अवस्थाका बारेमा पनि कुरा गर्यौं।
मेरो विचारमा स्कुलदेखि सिकाउने पर्छ। अनि त्यसपछि स्कुल घरमा पनि आबा आमा बुवासँग बाने यहाँ फोहोर नराख्ने पर्छ एउटा बास्केटमा। तर के गर्ने बास्केट पछि, किनभने स्टेट चाहिन्छ, स्टेट गभर्मेन्ट चाहिन्छ, डिसिजन गभर्मेन्ट चाहिन्छ।
धेरै टाढाको मुलुकदेखि नेपालसम्म निरन्तर रूपमा उनीहरूलाई आकर्षित गर्न सक्ने हाम्रो देशको प्राकृतिक सुन्दरता, हावापानी र मौलिक संस्कृतिप्रति हामीलाई निकै गौरव लाग्यो। फिलिप र फ्रेबको जोडीसँगको कुराकानीपछि हामी पनि यस श्रृङ्खलाको अन्तिम गन्तव्य सुन्दरी जल ड्यामतर्फ लाग्यौं। पानीका ससाना मूलहरू बागमतीमा मिसिन लम्किरहेका जस्ता देखिन्थे। पानी मुहानको आधार मानिने बोट बिरुवा र वनस्पतिले उत्सर्जन गर्ने वायु अनि मानिसको अन्तर सम्बन्धले हामीलाई संरक्षणको क्षेत्रमा लागिरहनुपर्ने कर्तव्यको थप बोध गरायो। अहिले हामी बागमती कैद भएको स्थान सुन्दरी जल ड्याम साइट आइपुगेका छौँ। नेपालको राजधानी काठमाडौँलाई थप उज्यालो बनाउन दोस्रो जलविद्युत आयोजना निर्माण गर्ने क्रममा सन् 1934 सालमा यो बाँधको निर्माण भएको हो। सन् 1966मा राजधानीवासीका लागि थप सुविधा उपलब्ध गराउने उद्देश्यले बनाएको खानेपानी आयोजनाका कारण बागमतीमा स्वच्छ पानी बहन शून्य प्राय भयो। हामी चाहिँ आफ्नो यात्राको उद्देश्य बागमती कैद भएको प्रसङ्गमा कवि शिरोमणि लेखनाथ पौड्यालले लेख्नुभएको चर्चित कविता पिजडाको सुगासँग सुन्दरी जल ड्यामलाई तुलना गर्न लाग्यौं।
पहिले 20 वर्ष अगाडि आउँदाखेरि पनि यसको स्वरूप यस्तै थियो, यो पानीलाई यसरी नै कैद गरिएको थियो। तर त्यो बेला मेरो सोचले त्यति भ्याएन। जस्तो मैले यसलाई यसको ऐतिहासिक कुरा अनि भनौँ यो पानीलाई किन यसरी राखिएको, यो किन बन्देजमा छ, मैले यसलाई त्यसरी बुझेकी थिइनँ। एउटा घुम्ने सिलसिलामा मात्रै म यहाँसम्म आइपुगेँ। तर मैले आज महसुस गरेको कुरा चाहिँ फरक छ।
कस्तो फरक हो?
आज चाहिँ मैले कसरी यसलाई बुझेँ भने जसरी सहरमा हामीले बागमतीको रूप देख्यौँ र त्यसको मुहानमै पुगेर हेर्दा कहाँ कहाँ के रहेछ त भनेर बुझ्नका लागि आउँदाखेरि पनि अहिले चाहिँ मलाई के लाग्यो भने खासमा बागमतीलाई हामीले साँच्चै पहिले नै उसलाई चाहिँ एउटा मूल थलोमै हामीले बन्देजमा राखिसकेछौँ। त्यो राखेको कारण चाहिँ बागमती सुक्नु र फोहोर हुनुका पछाडि यो एउटा कैदले पनि बागमतीलाई त्यस्तो बनाएको रहेछ। मैले यो कुरा चाहिँ यहाँ आएपछि आज चाहिँ बुझेँ मैले। जसरी यो बनेको छ, यसलाई जालीले घेरिएको छ, साँच्चै एउटा साक्षात पिंजडाकै स्वरूप छ यो चाहिँ।
लोचनजी, यो सुन्दरी जल ड्याम साइटमा आएर यो हेर्दाखेरि कवि शिरोमणिजीले लेख्नुभएको कुन चाहिँ कविताको लाइन तपाईँलाई ठ्याक्क मिल्या जस्तो लाग्छ?
मलाई बालक बबुरो दुई जसुकनामा हुम परेको छु पिंजरामा, मकने हरे शिव शान्ति र चैन, सपना बीच पनि रति भर छैन। बालक बबुरो दुई जसुकनामा हुम परेको छु हुन त कवि शिरोमणिले एउटा पिंजराको सुगालाई प्रतीक बनाउनु भयो होइन। अहिले म यो कवितालाई बागमतीलाई प्रतीक बनाएर जोड्न खोजिरहेकी छु। मलाई के लाग्छ भने अब सहर पुग्दाखेरि चाहिँ फलफुल खाई नित्य रमाई वनमा फिर्ने बबुरोलाई विधिले पार्यो पिंजराभित्र, कर्म हरे शिव हुन्छ विचित्र। वरिपरि बैरीहरू छन् सारा, छैन कतैतिर कोही सहारा। वरिपरि बैरीहरू छन् सारा, छैन कतैतिर कोही सहारा। के गरौँ कसरी उम्की जाउँ, कोसित मनको दर्द बिसाउँ। बालक
कुराकानीपछि बागमतीको स्वतन्त्र बहाव हेर्न र त्यसको सुन्दरता अनुभव गर्न हामी बाँध क्षेत्रभन्दा केही माथिसम्म पनि गएका थियौँ। शिवपुरी उद्गम भएर स्वतन्त्र बहँदै आएकी बागमती र यसै जलाधार क्षेत्रमा पर्ने स्यालमती र नागमतीको पानीलाई समेत जम्मा गरेर यो बाँध निर्माण गरेदेखि बागमतीको प्राकृतिक बहाव कैदमा परेको हो।
पिंजरा फोडौँ भनिकन चुच्चो, बलसँग धस्ता भो सब बुच्चो। बेसरी कुजिए पक्ष र पाऊ, कसरी अब काल बिताऊँ। प्रकृतिलाई बाँध्न खोज्नु चाहिँ राम्रो कुरा होइन। अहिले हामीले बागमतीलाई उनको रूपमा, उनको गन्तव्यमा, उनको बाटा, उनले रोजेको बाटोमा हामीले हिँड्न नदिएर जुन किसिमको अडचन खडा गरिरहेका छौँ, यो चाहिँ वास्तवमा हामीले प्रकृतिलाई रोक्नु भनेको चाहिँ हामीले आफ्नो भविष्यमा अथवा मानव जातिको, मानव सभ्यताको भविष्यमा नै ठुलो एउटा कुठाराघात गर्नु हो, हस्तक्षेप गर्नु हो। बालक बबुरो द्विज सुकनामा हुम परेको छु पिंजरामा।
सफा थियो श्रद्धा थियो बग्दै बित्यो पल कति, सफा थियो श्रद्धा थियो बग्दै बित्यो पल कति, मान्छेसँग रिसाएको स्थिर बिजोग बागमती, मान्छेसँग रिसाएको स्थिर बिजोग बागमती।
हेर न हेर, यो बागमती पुलमाथि कति राम्रा गाडीहरू गुडेका है, रहर लाग्दा हेरौँ हेरौँ लाग्ने है। हेरे हेरे राम्रा गाडीहरू पुलमुनि हेर न कस्तो फोहोर छ्या गनाउने बागमती।
सहर राम्रो हुनलाई त यहाँको नदीनाला पनि सफा हुनु पर्यो नि।
हर गङ्गे हर हर गङ्गे।
के सहरीकरणमा हाम्रो सभ्यताले स्थान पाएको छ त?
बागमती सभ्यता संरक्षणका लागि नेपाल वातावरण पत्रकार समूहको अभियान।
गर्न सकोस् भनेर हामीले देखाउन लागेको हो।
समाचार र विचारका लागि
हाम्रो चम्किलो भविष्य अभियान नयाँ पुस्ता।
इमेज टिभीमा शुक्रबार साँझ 6:30 बजे, रेडियो सगरमाथामा शनिबार साँझ 6 बजे
र काठमाडौँ बाहिर 55वटा सामुदायिक रेडियो स्टेशनबाट।
नेपाल वातावरण पत्रकार समूह।